मोक्ष प्राप्त गर्नको लागि भक्तजनहरू ओहिरो हुनुहुन्छ। जहाँ भगवान हुनुहुन्छ त्यहाँ मन्दिर छ, जहाँ मन्दिर छ त्यहाँ आस्था छ, जहाँ आस्था छ त्यहाँ भक्तजनहरूको घुइँचो हुन्छ। दर्शकवृन्द,
शङ्खमूल पनि विश्वमै दोस्रो हो क्यारे नि त, यो त इन्डियामा छ क्यारे, त्यहाँपछि यहाँ
भक्तजनलाई तानेको भनेको यहाँको शक्तिले हो। आरती गरिराख्दाखेरि कतिको मन मस्तीदेखि खुसी लाग्छ?
एकदम भित्रैबाट फुरुङ्ग भएर आउँछ, आनन्द आउँछ।
यहाँ शक्ति कति छ भन्ने कुराहरू भक्तजनहरूबाट हेर्न सक्नुहुन्छ। दर्शकवृन्द,
असाध्यै सुन्दर लाग्यो ठाउँ।
उनीहरू चाहिँ फर्स्ट टाइम, म चाहिँ आइरहन्छु।
कतिचोटि आए?
म 5-6 चोटि नै आइसकेँ।
5-6 चोटि आए। पाप पखाल्नकै लागि यति धेरै भक्तजनहरू आउनु भएको छ, हो कि होइन? हो, देख्नुभयो, सबजना आउनु भएको छ भक्तजनहरू। यहाँनिर सबै भक्तजनको हातमा तपाईँले फुल, बत्ती, धूप, अक्षता देख्न सक्नुहुन्छ।
यहाँ पशुपति भन्दा पनि आरती कम रहन्छ।
मनैदेखि हर्षित छु।
यो तिनवटा नदीको सङ्गम स्थल हो। थाहा नगरपालिकामा मोक्ष प्राप्त गर्न चाहनुहुन्छ भने अवश्य एकचोटि आउनुहोला। दर्शकवृन्द, सनातनीको पावर कतिको छ भन्ने कुराहरू हेर्नुहुन्छ भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर नदी छ, नदीको पारिपट्टि भक्तजनहरू तपाईँले देख्न सक्नुहुन्छ। मोक्ष प्राप्त गर्नको लागि भक्तजनहरू ओहिरो हुनुहुन्छ। अहिले यतिखेर सन्ध्याकालीन आरती हुँदैछ। दर्शकवृन्द, एक ठाउँमा, दुई ठाउँमा, तीन ठाउँमा सन्ध्याकालीन आरती हुँदैछ। तपाईँको भक्तजनहरू यति धेरै आउनु भएको छ कि यहाँ शक्ति कति छ भन्ने कुराहरू भक्तजनहरूबाट हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, यहाँनिर तपाईँ यदि आउनुभयो भने, यदि 108 धाराबाट नुहाउनु भयो भने अथवा स्नान गर्नुभयो भने तपाईँको पाप पखालिन्छ दर्शकवृन्द। त्यसैले यहाँनिर हेर्नुहोस्, पाप पखाल्नकै लागि यति धेरै भक्तजनहरू आउनु भएको छ, हो कि होइन? हो, देख्नुभयो, सबजना आउनु भएको छ भक्तजनहरू। अब यहाँ आरती हुँदैछ, आरती सबैजनाले हेर्नुहुन्छ, आरतीको एकदम आनन्द लिनुहुन्छ। सबै भक्तजनहरू आउनु भएको छ भने यहाँनिर नदी पनि छ, यो नदीमा पनि स्नान गर्न सक्नुहुन्छ। यही नदीको पानी त्यो 108 धारामा गएको छ भने तपाईँको यो सन्ध्याकालीन आरती यदि तपाईँले यो आरती हेर्नको लागि छुटाउनु भएको छ भने क्यामेरा मार्फत पनि तपाईँले दर्शन गर्न सक्नुहुन्छ, ताकि तपाईँको कुनै पनि कामहरू रोकिएको छ, छेकिएको छ भने यो आरती हेर्नको बित्तिकै तपाईँको कुनै पनि कामहरू बन्नेछ। दर्शकवृन्द, यी भक्तजनहरू 77 जिल्लाबाट आउनु भएको छ र यहाँनिर आरती हेर्नुहुनेछ। अघि तपाईँको दिनभरि भजन कीर्तन भएको थियो, सँगै तपाईँको अब भने आरती हुँदैछ। यो आरतीको मनोरञ्जन लिनुहोस्, यो आरतीले कुनै पनि कामहरू हुनेछ। दर्शकवृन्द, अब यहाँनिर हेर्नुहोस् है, म अलिकति अगाडि जान्छु। वहाँनिर तपाईँले पुलमा पनि हेर्न सक्नुहुन्छ भक्तजन कति हुनुहुन्छ भनेर। भक्तजन कति हुनुहुन्छ भन्ने कुराहरू चाहिँ यहीँबाट हामीले हेर्न सक्छौँ। पुलमा त्यत्तिकै हुनुहुन्छ, यो खोलाको किनारमा त्यत्तिकै हुनुहुन्छ, यो साइडमा त्यत्तिकै हुनुहुन्छ, त्यो साइडमा त्यत्तिकै हुनुहुन्छ, उतापट्टि साइडमा त्यत्तिकै हुनुहुन्छ। भक्तजन यति धेरै हुनुहुन्छ कि यहाँनिर तपाईँको शक्ति भएर नै, ऐतिहासिक भूमिमा शक्ति भएर नै तपाईँको यति धेरै भक्तजनहरू दर्शन गर्न आउनु भएको छ। तपाईँहरूले पनि क्यामेरा मार्फत दर्शन गर्नुहोस्, तपाईँको कुनै पनि कामहरू बन्नेछ। दर्शकवृन्द, अब म उतापट्टि भक्तजनहरूसँग कुराकानी गर्नको लागि जाम कि जस्तो लागिरहेको छ। अब यहाँ पानी छ, खोला छ, त्यसैले अब म हेर्दैछु, विचार गर्दैछु। दर्शकवृन्द, हामी यो नदी पार गरेर पारिपट्टि जाँदैछौँ। पारिपट्टि सबै भक्तजनसँग कुराकानी गर्दैछु मैले। ल आउनुहोस् न, हामी पारिपट्टि जाँदैछौँ भक्तजनहरूसँग कुराकानी गर्नको लागि नदी तरेर। तपाईँहरू यहाँ के को लागि बस्नु भएको?
आरती गर्नलाई।
आरतीको लागि हो?
हजुर।
ल, सबैजना आरती गर्नु। यो मोक्षधाममा स्नान गऱ्यो भने मोक्ष प्राप्त हुन्छ भन्छन् नि, हो?
हुन्छ हुन्छ हो हजुर, हो।
कहाँदेखि आउनुभयो हजुर?
हामी यहीँ पालुङबाट।
पालुङबाट।
हजुर एकदम हो हजुर।
खुसी लागेको छ? आरतीको लागि कुर्नु भएको हो? ओके। दर्शकवृन्द, हेर्नुहोस् त, सबैजनाको खुसी भनेको सबैको अनुहारमा देखिन्छ। ल, हामीले केही भन्नै पर्दैन। त्यसैले तपाईँहरू भगवान्प्रति आस्था बोक्नु भएको छ भने मोक्षधाममा मोक्ष प्राप्त गर्नको लागि, स्नान गर्नको लागि अवश्य आउनुहोला। कहाँदेखि हजुरहरू?
हामी घरती खोलादेखि।
घरती खोलादेखि। आरतीको लागि बस्नु भएको छ, त के लिनु भएको छ हातमा?
हजुर। यहाँ धुप, फुल, जौतिल, बत्ती हजुर।
सबै लिएर बस्नु भएको छ। ल, कहाँदेखि हजुरहरू?
हामी यहीँ पालुङबाटै हो।
पालुङबाटै हो। ए, यहाँ हाम्रो गुरु पनि हुनुहुँदो रहेछ। ल, कहाँदेखि हजुर? यहीँदेखि हो? आरतीको लागि बस्नु भएको छ। भाइ, सानो भाइ हुनुहुँदो रहेछ। टक्क हेर्नुहोस् त यहाँ लुगा संस्कार हो के। ल हेर्नुहोस्, सबैजनाको अनुहारमा खुसी छ। यही नै हो, हामी भगवान्प्रति आस्था गर्छौँ। जहाँ भगवान् हुनुहुन्छ त्यहाँ मन्दिर छ, जहाँ मन्दिर छ त्यहाँ आस्था छ, जहाँ आस्था छ त्यहाँ भक्तजनहरूको घुइँचो हुन्छ। दर्शकवृन्द, तपाईँले यो सबै दृश्य देखिराख्नु भएको छ। यहाँनिर हामीले कुनै बनावटै गरेको छैन। यो सबै भक्तजनहरू थाहा नगरपालिकामा चाहिँ अहिले आरती हुँदैछ। यो सन्ध्याकालीन आरतीको लागि उहाँहरू आफूले पनि हातमा तपाईँको धुप बत्ती फुलहरू अक्षताहरू लिएर बस्नु भएको छ। कति धेरैजना आउनु भएको छ यहाँनिर। सबैजना यो साउनको अन्तिम सोमबार हो। यो अन्तिम सोमबार भएकै कारणले गर्दाखेरि भक्तजनहरू घुइँचो हुनुहुन्छ। तपाईँले यतापट्टि साइडमा हेर्नुहोस्, यतापट्टि साइडमा तलदेखिको माथिसम्म भक्तजनहरू हुनुहुन्छ। यही नै हो शक्ति भनेको, भगवानको शक्ति यही नै हो। भगवान ढुङ्गामा हुन्छ र ढुङ्गालाई पूजा गरेर हुन्छ र भन्ने मानिसहरूलाई यहाँ देख्न सक्नुहुन्छ कति धेरै भक्तजनहरू हुन्छ। यो भक्तजनलाई तानेको भनेको यहाँको शक्तिले हो। तिनवटा नदीको सङ्गम स्थल छ, सँगै यहाँ तपाईँको यहाँनिर शङ्खमूल छ, सँगै मोक्षधाम बन्दैछ। 108 शङ्खधाराबाट हामीले स्नान गऱ्यो भने पाप पखालिन्छ। अनि उहाँहरू सबैजना चाहिँ आस्था बोकेर आउनु भएको छ, विश्वास बोकेर आउनु भएको छ, होइन त? खुसी हुनुहुन्छ? अहिले के हुँदैछ? आरती हुँदैछ। सन्ध्याकालीन आरती यदि भएको देखियो भने के हुन्छ?
राम्रो हुन्छ,
मोक्ष प्राप्त हुन्छ, होइन? तपाईँहरूले सोचेको आँटेको कुनै पनि कामहरू बन्छ, होइन त? यति धेरै कति खुसी छन् सबैजना। यसैले हामी सनातन धर्ममा हुर्केका हौँ, हामी सनातन धर्ममा गर्व गर्छौँ। हाम्रो टिका नै पहिचान हो। हाम्रो धर्म छोडेर हामी अरू धर्ममा लाग्नु हुँदैन। हाम्रो धर्म भनेको बाबुबाजेदेखिको मान्दै आएको धर्म हो। यदि कसैले पैसाको लोभमा हाम्रो धर्म परिवर्तन गर्न लगाउँछ भने त्यो पैसाको पछाडि नलागिकन आफ्नै धर्ममा आफ्नै संस्कारमा हामी हुर्केका व्यक्तिहरू हौँ। त्यसैले आफ्नो धर्म छोड्नु हुँदैन, पैसाको पछाडि पर्नु हुँदैन। हाम्रो धर्म हेर्नुहोस् यहाँ कति राम्रो छ, सबैजना रातो सारीमा सजेर आउनु भएको छ। अब दसैँ आउँछ, तिहार आउँछ, तिज आउँछ, यो सबै भनेको दिदीबहिनीहरू रमाउनुहुन्छ अनि हामीलाई पनि खुसी लाग्छ। त्यसैले तपाईँ यदि सनातन धर्ममा हुर्किनु भएको छ, यदि तपाईँ भगवान्प्रति विश्वास गर्नुहुन्छ भने एकचोटि मोक्षधाम अवश्य आउनुहोला। तपाईँको आँटेको सोचेको मनले चिताएको कुनै पनि कामहरू बन्नेछ। तपाईँको मन सफा हुनु पर्यो, भगवान्प्रति आस्था हुनु पर्यो। यदि तपाईँ आस्था बोकेर आउनुभयो भने पुरा हुन्छ। त्यसैले अब आरती हुँदैछ, यहाँनिर गुरुहरूले आरती गर्दै हुनुहुन्छ। प्रख्यात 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 गुरुहरूले आरती गर्दै हुनुहुन्छ। अब उहाँहरूले गङ्गामा पूजा गर्दै हुनुहुन्छ। यो तिनवटा नदीको सङ्गम स्थल हो। यो सङ्गम स्थलमा सबै भक्तजनहरूले पूजा गरिरहनु भएको छ। हेर्नुहोस् है, यहाँबाट सबैजनाले पूजा गरिरहनु भएको छ। अब यहाँनिर माथि गुरु हुनुहुन्छ, भर्खरको कलकलाउँदो उमेरको गुरु हुनुहुन्छ। उहाँले अब आरती गर्दै हुनुहुन्छ केही समय पछाडि। अब हामी अगाडि जान्छौँ, अगाडिको दृश्य पनि तपाईँलाई देखाउँछौँ। यहाँ तपाईँको गङ्गामा, यो गङ्गा माईको वरिपरि बसेर पूजापाठ भइरहेको छ। फुल अक्षता यहाँ छरिराख्नु भएको छ। आज साउनको अन्तिम सोमबार, यहाँनिर तपाईँको आएर पूजापाठ गऱ्यो भने कुनै पनि कामहरू बन्छ। यहाँ हेर्नुहोस्, आरती सँगै आरती उहाँहरूले पनि गर्दै हुनुहुन्छ। यहाँ पूजापाठ भइरहेको छ। ल हेर्नुहोस्, अब सुरु भइसकेको छ आरती। हेर्नुहोस्, हेर्नुहोस्, यहाँनिर हेर्न सक्नुहुन्छ सबैको हातमा धुप बत्ती छ। गङ्गालाई पूजा गरिसकेपछि यहाँनिर सबै भक्तजनको हातमा तपाईँले फुल बत्ती धुप अक्षता देख्न सक्नुहुन्छ। सबैजनाले गङ्गा माईलाई आरती गर्दै हुनुहुन्छ। सँगै अब तपाईँको मुख्य आरती यो तीन ठाउँमा हुँदैछ। दर्शकवृन्द, म अगाडि जाँदैछु, तपाईँको अझ अगाडि अझ धेरै भक्तजनहरू हुनुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ सबैको हातमा तपाईँको आरती, सबैको हातमा धुप बत्ती र अक्षता छ। सबैजनाले गङ्गालाई पूजा गरिसकेपछि यसरी बत्ती बालिराख्नु भएको छ। यो नै हो भगवानको शक्ति भनेको दर्शकवृन्द। अब यो उहाँहरूले बालिसकेपछि गङ्गामा सेलाइदिनुहुन्छ अनि गङ्गाले सलल्ल बगाएर लैजान्छ दर्शकवृन्द। यहाँ हेर्न सक्नुहुन्छ तपाईँको एउटा दुईवटा तिनवटा आरती तपाईँले यहाँ अब हुँदैछ। आरती केही समय हुँदैछ। यहाँ भक्तजनहरूले आरती गर्दै हुनुहुन्छ। कति राम्रो देखेको छ यो दृश्य, तपाईँले हेर्न सक्नुहुन्छ, निहाल्न सक्नुहुन्छ। अब यतापट्टि पनि यतिकै भक्तजनहरू हुनुहुन्छ। यहाँनिर आमाले आरती गर्दै हुनुहुन्छ, होइन त? ल हेर्नुहोस्, ल हेर्नुहोस्, आहा, ल हेर्नुहोस् यहाँनिर आरती। यो दृश्यले मनै प्रफुल्ल बनाउँछ, मनै आनन्द बनाउँछ। यदि जहाँ भगवान हुनुहुन्छ, जहाँ शक्ति छ, त्यहाँ भक्तजनहरूको लहरको छ। दर्शकवृन्द, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यति धेरै भक्तजनहरू आउनु भएको छ, आरती हुँदैछ। भक्तजनहरूले गङ्गा माईलाई पूजा गरेर आरती गरिरहनु भएको छ। भनिसकेपछि यो दृश्य तपाईँले हेर्न सक्नुहुन्छ। यो दृश्य कतिको शक्ति छ भन्ने कुराहरू यही दृश्यले बताउँछ दर्शकवृन्द। त्यसैले यदि तपाईँहरू पनि थाहा नगरपालिका आउन चाहनुहुन्छ, थाहा नगरपालिकामा मोक्ष प्राप्त गर्न चाहनुहुन्छ भने अवश्य एकचोटि आउनुहोला। थाहा नगरपालिकामा 108 शङ्खधारामा नुहाउन सक्नुहुन्छ। यसरी नै आरतीमा तपाईँ रमाउन सक्नुहुन्छ। यति धेरै भक्तजनहरू हेर्न सक्नुहुन्छ। यहाँनिर हामीले उहाँ परदेखिको पुल देखाइदिन सक्नुहुन्छ। उहाँ पुलमा बसेर पनि मजाले हेर्नु भएको छ, आरतीको मनोरञ्जन लिनुभएको छ, आरतीको आनन्द लिनुभएको छ। उतापट्टि तपाईँको दृश्य तपाईँले देख्न सक्नुहुन्छ, उतापट्टि पनि त्यस्तै छ। यो एरियामा तपाईँले देख्न सक्नुहुन्छ, यति धेरै हुनुहुन्छ। अनि उता माथि मेयर साहब हुनुहुन्छ, उपमेयर साहब हुनुहुन्छ र विभिन्न यहाँ भिआइपीहरू पनि आएर आरती गरिँदै हुनुहुन्छ। साँच्चीकै यो दृश्यले हामीलाई साँच्चीकै खुसी बनाउँछ। आज साउनको अन्तिम सोमबार, अन्तिम सोमबारको दिन दिनभरि भजन कीर्तन सँगसँगै तपाईँको अहिले आरती भइरहेको छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ पाण्डुकेश्वरको अध्यक्षजी हुनुहुन्छ, उहाँ आरती गरिरहनु भएको छ, हेर्न सक्नुहुन्छ। त्यहाँनिर जुम गरेर देखाइदिन सक्नुहुन्छ। पाण्डुकेश्वर मन्दिरको व्यवस्थापन अध्यक्षजी हुनुहुन्छ, यहाँनिर आरती गर्दै हुनुहुन्छ। कति खुसी लागिरहेको छ?
धेरै खुसी लागेको छ। आज 4 सोमबार मध्येको अन्तिम सोमबार यो आरतीको आयोजना हाम्रो पाण्डुकेश्वर क्षेत्र विकास समितिले गर्न पाउँदा धेरै भाग्यमानी ठानेको छु र हजुरहरू लगायत यो सम्पूर्ण भक्तजन सहितको यो गङ्गा आरती गर्न पाउँदा मनले यो मोक्षधाममा मनैदेखि हर्षित छु। सपरिवार सहित आरतीमा समावेश।
अलिकति मलाई जोडिदिनुहोस् गुरु, जस्तै यो आरती गरेको हेऱ्यो भने के प्राप्त हुन्छ?
अब हाम्रो पुर्खाहरूले आरती सङ्कल्प आदि इत्यादि हामी पूजापाठ गर्दाखेरिमा हामीले चाहेका कुराहरू, हामीलाई सुख शान्ति प्राप्त गर्ने, गङ्गा माताको आराधना गर्ने, मोक्षधामको चाहिँ दर्शन गर्ने यी भगवान् शिवका कलाहरूमध्येका एक हुन्। त्यसै गरी हामी पनि गुरुहरूले अराए अनुसारको गङ्गा आरतीमा समावेश भएका छौँ र हजुरहरूसहित यो गङ्गा आरती गर्न पाउँदा र यी सपरिवार र यी सम्पूर्ण भक्तजनहरू गर्दा म धेरै खुसी लागेको छु।
हस् हस्, धन्यवाद। अब हामी उता गएर तपाईँको यो दृश्यलाई फोटो मार्फत पनि कैद गर्छौँ र भिडियो मार्फत पनि कैद गर्छौँ। हामी अगाडि जान्छौँ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ सेलाउँदै हुनुहुन्छ। हामी अगाडि गएर तपाईँको यो दृश्यलाई देखाउँदैछौँ। यहाँनिर कति आनन्द छ। यहाँनिर हामीले यसरी खुट्टा राखिरहेका छौँ, यति आनन्द महसुस भइरहेको छ। यो गङ्गा माईको यो तपाईँको प्राङ्गणमा बसेर तपाईँहरूको माझ अन्तर्वार्ता भिडियोहरू अथवा रिपोर्टिङ गरिराख्दाखेरि छुट्टै आनन्द महसुस भइरहेको छ दर्शकबिन। अब तपाईँले यहाँनिर दृश्यहरू यस्तो खतरा दृश्य तपाईँले देख्न सक्नुहुन्छ। दर्शकबिन, यतिखेर ललितपुरदेखि एकजना भक्तजन आउनु भएको रहेछ। आउनुहोस्, यो आरतीसँगै तपाईँको दिनभरि भजन कीर्तन भइसकेको छ, अहिले यो सन्ध्याकालीन आरती पनि भइसकेको छ। यसकै विषयमा कुराकानी गरौँ। आउनुहोस्, कति पनि ढिलो नगर्न। नमस्ते, के नाम हजुरको?
नमस्ते, म कपिल साई, म ललितपुर जावलाखेलबाट आएको। हिजो भजन टोलीसँग आएको थियो। यो पालुङ फर्स्ट टाइम मेरो भिजिट प्रवेश, असाध्यै सुन्दर लाग्यो ठाउँ। अनि आज बिहानदेखि भजन कीर्तन हाम्रो पाण्डुकेश्वर मन्दिरमा बिहानै भजन कीर्तन भयो र भजन कीर्तन साथै सबै भक्तजन दर्शनार्थीहरूको बिहानदेखि भिड लागेको थियो। अति सुन्दर रमणीय ठाउँ। त्यसपछि हामी यहाँ मोक्षधाम र शङ्खमूल आएँ। हामीले शङ्खमूल ललितपुरको र काठमाडौँको बिचको एउटा ठाउँ मात्रै शङ्खमूल भनेर सम्झिरहेको थिएँ। यहाँ आउँदाखेरि यहाँ पनि शङ्खमूल र शङ्खबाट 108वटा धारा पानी बगेको देख्दा त मन अति पुलकित भएको छ।
खुसी हुनुहुन्छ? अहिले आरती पनि हेर्नुभयो?
धेरै धेरै आरती पनि हेरेँ। आरती पनि हामीले अहिलेसम्म देखेको पशुपतिको आरतीसँग तुलना गर्दा यहाँ पशुपतिभन्दा पनि आरती कम रहन्छ र भक्तजनहरू पनि यति विशालको सबैको उपस्थिति र यो हाम्रो दोभानको बिचमा आएर यति भव्यसँग आरती देख्न पाउँदा नि म त पशुपतिको आरती पनि बिर्सेर अझ पनि धेरै राम्रो आरती देख्ने अवसर पाएँ। यो अवसर जोडाइदिने हाम्रा भजनका गुरुहरू साथै हाम्रा मन्दिर व्यवस्थापनका गुरुहरूलाई भित्रै हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् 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 हस्, धन्यवाद।
हस्, धन्यवाद। यहाँलाई।
ओखर बजारबाट?
होइन, ओखर बजारबाट चाहिँ
ओखर बजार ऊ
ए, ऊ चाहिँ ओखर बजारबाट? ए, भनेपछि कस्तो लाग्यो आरती?
एकदम राम्रो, एकदम।
एकदम रमाइलो, फर्स्ट टाइम आएको।
फर्स्ट टाइम आएको?
हो र?
उनीहरू चाहिँ फर्स्ट टाइम, म चाहिँ आइरहन्छु।
कतिचोटि आयो?
म 5-6 चोटि नै आइसकेँ।
5-6 चोटि आयो। सबैभन्दा रमाइलो लागेको चाहिँ कुन दिन? आज हो?
आज अनि अस्ति एक दिन पनि थियो नि, त्यो कार्यक्रम थियो।
हो, म पनि आएको थिएँ।
हजुर त्यो दिन, हजुर त्यही दिन र आज।
हो, त्यो दिनमा रमाइलो लागेको थियो।
धेरै मान्छे हुनुभयो भने चाहिँ अलि रमाइलो हुन्छ।
के भन्नुहुन्छ, तपाईँहरूको गाउँ तपाईँहरूको ठाउँमा यस्तो भइरहेको छ, 108 शङ्खको धाराबाट पानी झरिरहेको छ, अमृत झरिरहेको छ, त्यहाँनिर स्नान गऱ्यो भने सबै कुराहरू पुग्छ, पाप पखालिन्छ भन्छन्। सँगै तपाईँको यो तिनवटा नदीको सङ्गम स्थल पनि छ होइन, अनि यहाँ शङ्खमूल पनि। यस्तो ऐतिहासिक ठाउँमा 77 जिल्लाका भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ? तिनैजनालाई सोधेँ मैले।
आउनु होला अनि ठाउँ बुझ्नु होला। स्वागत छ हजुरहरूलाई हाम्रो ठाउँमा। त्यही त नि।
आएर गरिदिनु होला। अब यो के भन्छ अरे, यो त अब यस्तो शङ्खमूल पनि विश्वमै दोस्रो हो क्यारे नि त यो त। फेरि हो, थाहा छैन तिमीहरूलाई? हो, शङ्खमूल एउटा इन्डियामा छ क्यारे, त्यहाँपछि यहाँ चाहिँ अर्को नेपालमा कुन चाहिँ ठाउँमा छ क्यारे। अब छ, आउनुपर्छ, धर्म कर्म गर्नुपर्छ
धर्म कर्म गर्नुपर्छ, रमाउनुपर्छ होइन?
एकदम।
ल धन्यवाद।
ल धन्यवाद, thank you.
कति भयो आरती गर्न थाल्नु?
हामीले चाहिँ अस्ति नै 2-3 वटा औँसी भयो, अनि यो साउनको सोमबार सोमबार गर्ने कुरो भएर सोमबार सोमबार बेलुका गर्ने गरेको।
मलाई अलिकति अचम्म लागेको कुरा चाहिँ जस्तै त्यो आरती गर्नको लागि कति गाह्रो हुन्छ हामी जस्तो ठुला मान्छेलाई पनि, तर तपाईँको उमेर हेर्दाखेरि नि सानो छ, तपाईँ पनि भर्खरकै बालकै हुनुहुन्छ, तर तपाईँलाई गाह्रो हुन्छ कि हुँदैन?
गाह्रो त अलिअलि हुन्छ, के गर्नु, अलिअलि सहेर गर्नु पर्यो नि।
सहेर भगवान्को लागि सहनु पर्यो, त्यो पनि शक्ति प्रदान हुन्छ होला होइन भगवान्ले है?
हजुर, गर्नुहुन्छ नि। हजुर,
अब भनेपछि आरतीमै निरन्तर जाने
औँसी औँसीलाई चाहिँ हो, अनि त्यो अहिलेको लागि औँसी औँसीको लागि चाहिँ गरिन्छ।
भनेपछि आरती गरिराख्दाखेरि कतिको मन मस्तिष्कदेखि खुसी लाग्छ?
एकदम भित्रैबाट फुरुङ्ग भएर आउँछ, आनन्द आउँछ आरती गर्दाखेरि।
के नाम हो तपाईँको?
मेरो अमित बराल।
अमित। ल भोलिदेखिको निरन्तर अगाडि बढ्नुपर्छ। गुरु, आरती समापन भयो,
आरती समापन भयो आजको।
कतिको खुसी लागिरहेछ?
यो गौरवको विषय हो, खुसी प्लस गौरवको विषय हो, किनभने हाम्रो पुराणहरूमा शास्त्रहरूमा उल्लेखित वर्णित कुराहरू एकदम पुण्यको आधारमा, उपलब्धिको आधारमा, धर्म, अर्थ, काम, मोक्ष आदि उपलब्धि कहाँ कति हुन्छ भनेर त्यो भन्ने आधारमा गङ्गा नदीको तीरमा बसेर उहाँ बसेर वेदव्यासले यहाँको विषयमा देखेर लेख्नु भएको छ। यो कुनै काल्पनिक कुरा होइन, किनभने जस्ताको तस्तै भौगोलिक रूपमा उहाँले जति जे भन्नुभएको छ त्यहाँ बसेर लेख्नु भएको, यहाँ आएर डुलेर लेख्नु भएको होइन। त्यसो हुँदा उहाँलाई दिव्य शक्ति प्राप्त भएर, दैविक शक्ति प्राप्त भएर उहाँले लेख्नु भएको कुरा हो। यो कुरामा हामीले विश्वासका साथ, श्रद्धाका साथ, भक्तिका साथ तन्मय भएर हामी यहाँ उपस्थित भएर अलिकति पनि धार्मिक क्रियाकलापमा संलग्न हुँदा साँचो अर्थमा हृदयमा अन्धकार रूपी अज्ञान रूपी बादललाई फटाएर हामीले यो हृदयबाट चाहिँ काम गर्छौँ भने त्यो वेदव्यासलाई भएको अनुभूति हामीलाई पनि हल्का फुल्का हुन्छ है। यसो त जी
दर्शकवृन्द, मलाई कस्तो आनन्द आयो, सुन्नुभयो नि? शक्ति, भगवान्को शक्ति भने नि यो क्या, भगवान्ले चाहनुभयो भने हरेक चिज हुन्छ, भगवान्ले चाहनु भएन भने केही पनि हुँदैन। म अहिले यतिखेर बोलिरहेको छु, आज म थाहा नगरपालिका आइरहेको छु, मलाई भगवान्ले नै खटाएर म यो ठाउँमा आइपुगेको छु। आज गुरुले बोलिराख्नु भएको छ, भगवान्ले नै उहाँलाई खटाएर यो ठाउँमा यसो गर भनेर भनेकै कारणले गर्दाखेरि आज उहाँले त्यो बोल्न सक्ने क्षमता लिनुभएको छ। त्यसैले सनातन धर्ममा कतिको पावर छ भन्ने कुराहरू छर्लक्क हामीले बुझ्नु जरुरी छ। कि कसो?
एकदम।